यो भ्याट सम्बन्धमा चाहिँ हामीले भनौँ यो धेरै अगाडिदेखि छलफल भइरहेको इस्युजहरू हो र यसमा चाहिँ नि भनौँ न करिब बाबुराम श्रेष्ठ हाम्रो अध्यक्ष हुँदाखेरि यो इस्युजहरू आइरहेको थियो र यस सम्बन्धमा हामीले अर्थ मन्त्रालयमा पनि छलफल गरिरहेका थियौँ। र मुख्य रूपमा चाहिँ नि हाम्रो धितोपत्र बोर्डले चाहिँ के भनेको थियो भन्दाखेरि मन्त्रालयमा सुझाव यो वित्तीय सेवा अन्तर्गत रहनुपर्छ र पुँजी बजार चाहिँ वित्तीय सेवा अन्तर्गत ब्रोकर व्यवसाय र मर्चेन्ट ब्याङ्करहरू वित्तीय सेवा अन्तर्गत रहेको हुनाले भ्याट लगाउनु चाहिँ हुँदैन भनेर। र अहिले चाहिँ नि अब भनौँ न कर कार्यालयबाट चाहिँ नि ब्रोकरहरूलाई चाहिँ यो भ्याट तिर्नुपर्छ भनेर आएको हुनाले यो चाहिँ फेरि अहिले चाहिँ अगाडि आइरहेको छ। यो धितोपत्र दलाल व्यवसायीहरूले चाहिँ यो भ्याटको सम्बन्धमा भनेर कारोबारै बन्द गर्नुभएको थियो, अब हामी कहाँ पनि आउनुभएको थियो। हामीले चाहिँ के भन्यो भने अब कारोबारै बन्द गर्न कतिको उपयुक्त होला, के गर्नु हुँदैन, किनभने छलफल गर्दै अगाडि बढ्ने हो होइन। कारोबारै बन्द गरेर चाहिँ भनौँ राम्रो हुँदैन, यसले राम्रो सन्देश पनि बजारले जाँदैन र हामी चाहिँ छलफल गर्छौँ भनेर अर्थ मन्त्रालयमा पनि छलफल गर्यौँ र यस सम्बन्धमा चाहिँ नि भनौँ न यसले थप हेरेर टुङ्गो लगाउने भन्ने कुरोहरू भएको छ। उहाँहरूको चाहिँ यसरी भ्याटको सम्बन्धमा के भयो त, अब हामी रेगुलेटर भएको हुनाले पहिला हामी रेगुलेटरमै आउँछौँ भनेर उहाँहरू आउनुभएको हो। हुन त पुँजी बजारको रेगुलेटर धितोपत्र बोर्ड हो, तर अब यो ट्याक्सको सम्बन्धमा त हामीभन्दा पनि माथि अर्थ मन्त्रालय छ र यो त हामीले पनि अर्थ मन्त्रालयसँग छलफल नगरी हामीले केही पनि गर्न सक्दैनौँ र तपाईँहरूको कन्सर्न र हाम्रो कन्सर्नलाई चाहिँ हामी अर्थ मन्त्रालयमा राख्छौँ भनेर हामीले चाहिँ यो कन्सर्नहरू राखेको छौँ। अब अर्थ मन्त्रालयमा चाहिँ अध्ययन यसमा चाहिँ अब गरिरहनु भएको छ।